बाबाले मलाई किन यति धेरै माया गर्नुभएको होला? कहिले चक्लेट, कहिले बिस्कुट, कहिले रिबन र धागो पनि दिनुभएको छ। कतै नराम्रो नजरले त हेर्नु भएको होइन? होइन होइन, यस्तो त होइन होला। मैले पनि के सोचेको होला? बत्ती नकाटेको पनि धेरै भयो, एकछिन भए पनि बत्ती काट्नु पर्यो। धागो आज म यसै काट्छु। कता गयो टुप्पो पनि? भ्याएको बेलामा बत्ती काटिराख्यो भने त आफूलाई यसो पैसा खाँचो परेको बेलामा बेच्न हुन्छ नि। अस्ति नै पैसा नहुँदा कस्तो गाह्रो भयो। भाइ पनि कहाँ गएछ? भाइ हेर्न जानु पर्यो। भाइ, के गरी बसेको तैँले?
दिदी, झोला सिलाउँदै बसेको।
ए, मलाई भनेको भए त म सिलाइदिन्थेँ नि त।
दिदी, सिलाइसक्यो।
ले हिँड त, सिलाइसके भए ले म बोकिदिन्छु। गऱ्यौँ छ झोला पनि किताबै यहीँ राखेको सिलाएछ। आइज।
आमा बा साथमा भएको जस्तो नहुँदो रहेछ। सन्चो बिसन्चो भने के छ, फोन नगरे पनि धेरै भइसक्यो। नआउनुहुन्छ कि फोन गर्नु पर्यो अब एकचोटि।
ए, फोन पो आयो त। ए, किरण छोराको पो आएछ। फोन उठाउनु नि जान्दैन। हेलो।
आमा, ढोक गरे।
भाग्यमानी भइस छोरा।
सन्चै हुनुहुन्छ?
सन्चै छु छोरा, अनि तँलाई कस्तो छ?
ठिकै भन्नु पर्यो आमा, एक्लै छु। आमा, घर आउने होइन, कहिले आउने?
खोइ छोरा, कहिले आउने हो, मलाई अलि सन्चो छैन।
के भयो त आमा, हस्पिटल जानु भएन?
गएको छोरा, टाउको दुखेर आँखै हेर्नु हुने भएको थिएन, अहिले त अलि कम भएको छ।
ए हो र आमा, ट्याममा औषधि खानु, थोरै भए पनि तातो भात खानु है आमा।
ल छोरा ल, खाइहाल्छु नि।
आमा, अहिले फोन राखिदिन्छु।
ल छोरा ल। खोइ के गर्नु अब, उता नि छोरा एक्लै छ, आफूले पो सन्चो भयो भने अझै सन्चो भएको छैन। गइदिनु पाए त, भातसात पकाइदिनु पाए त अलि सजिलो हुन्थ्यो होला। उफ।
सानुमाया दिदी पनि तिहारदेखि भेटेको छैन, भेट्न जानु पर्यो अब।
भाइ आएछ।
यी दिदी स्कुल ल्याइदिएको थियो।
ए भाइले त आफै लिएर आइदिएछ है।
उज्जवल भाइ दाइलाई भेट्न आउनु पर्दैन?
किरण दाई, म त आज भोलितिर ट्युसन पढ्छु नि, त्यही भएर मेरो त फुर्सदै हुँदैन।
ए हो र भाइ, ट्युसन पढ्न थालेछ, राम्रै भयो। सानुमाया दिदी भाइलाई ट्युसन हाल्नुभएछ, राम्रो गर्नुभयो।
भाइ मैले त पढ्न पाएन, मेरो भाइलाई धेरै पढाउँछु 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 पनि, जति दुःख गरेर भए पनि, नखाई नखाई पेट कसेर भए पनि धेरै पढाउँछु, ठुलो मान्छे बनाउँछु।
सानुमाया दिदी तपाईँको इच्छा र चाहना पुरा होस्।
मेरो भाइको आशीर्वाद सधैँभरि मेरो शिरमा रहिरहोस्।
भाइ अब राम्रोसँग पढ। सानुमाया दिदी अब म पनि लाग्छु।
ल भाइ ल भाइ पढ।
अब यो घाँस सबै काटेर खाल्टोमा माटो हालेर राख्नु पऱ्यो, फागुन मल हुन्छ। तिमी पलाएको थियो। यो यहाँ चाङलाई राख्नु पऱ्यो।
के भयो? गाह्रो भयो हो मम्मी?
हो छोरा, आज मलाई धेरै गाह्रो भएको छ।
अनि मम्मी औषधि खानु भएन?
सकिएको छ बाबु।
ए बाबालाई भन्नु भएन त?
भनेको थिएँ, हर्खे जा न बरु बेसार ज्वानो जिरा मेथी हालेर उमालेर पानी लिएर आइज।
हस् मम्मी।
बुढाको पनि आज भोलिको व्यवहार देख्दाखेरि कता कता मेरो मनमा शङ्का लाग्नु थालेको छ। अस्ति पनि 3-4 दिन हराउनु भयो, कहाँ गएर आउनुभएको भन्दाखेरि साथीकोमा गएर आएको भनेर यो कुरा छाडिदेऊ भन्नुभयो। बोलाउँदा पनि झर्को मानेर बोल्नुहुन्छ। किन यस्तो व्यवहार गर्नुभएको होला? तँलाई पनि चिया बनाएर लिएर आएको भए हुन्थ्यो नि।
म खाँदिनँ मम्मी।
अनि के खान्छस् त?
म केही नै खाँदिनँ, मेरो होमवर्क छ, म गर्न गएँ।
ल ल जा।
हिजो खाएको चौचौको भाँडा पनि माझेको छैन। यसो घरमा साथी भएको माझिदिने उठे हुन्छ, सबै आफूले गर्नुपर्छ।
अब म सानुमायाको घरमा जान्छु, त्यसलाई खुसी बनाउनु पर्नेछ। बरु त्यसलाई के चाहिँ लिएर जानु होला त? आज म त्यसलाई बिस्कुट र तरकारी किनेर लिएर जान्छु।
आलु, काउली, बन्दा, भिन्डी, बोडी, सिमी, करेला, कागती, खोर्सानी, लौका, फर्सी, न्युरो।
तरकारी के के छ भाइ?
काउली, भिन्डी, बोडी, सिमी, च्याउ।
ल भाइ जान्छु है।